पावरबाट हो?
हजुर।
कुन हो मेन पावर?
ब्लू स्काई हजुर।
हामी जस्तो मान्छे टाढाबाट एक महिना लाग्छ भनेदेखि अब यो गरिब
राष्ट्र ब्याङ्कलाई लेख्ने
मेन पावरमै क्यास तिर्यो। कुन मेन पावरले?
साइरन मेन पावर हो। चक्रपथ।
साइरन मेन पावरलाई अहिले भर्खर बोलाउनु छ।
पासपोर्टमा डुप्लिकेट भिजा।
हजुर।
पठाइदियो सर। कति बुझाएर जानुभयो?
2 लाख बुझाएको छ।
तपाईँ नै गयो हो?
हजुर।
कुन देश?
साउदी।
एकजना मान्छे चाहियो यहाँबाट मेन पावरलाई फटाफट फोन गर्ने।
भिसा चाहिँ तपाईँको नक्कली रहेछ, मेरो भिसा नक्कली रहेछ। भिसा नक्कली भएपछि त्यो मान्छे चाहिँ अहिले दुबईमा छु भन्छ, कहाँ छ कहाँ छ? म मलेसिया, साउदी, कतार गएर।
भनेपछि यति ठाउँ गइसकेको मान्छेलाई पनि फेरि मान्छेले गुमराहमा गरेर ठगियो।
अनि मलाई ठगिए पनि अरू नठगियोस् भन्नु कारण मैले केस हालेको हाल्न चाहिँ होइन। त्यो मान्छे अहिले दुबईमा छु भन्छ, त्यसको नम्बरमा फोन लाग्दैन।
भिसा लगायौँ।
भिसा लगायो।
कहाँबाट?
त्यो मेन पावर चाहिँ थाहा भएन सर।
मेन पावरै थाहा भएन। भिसा कसरी लाग्यो त?
त्यो कन्ट्याक्ट टु कन्ट्याक्ट।
हजुर?
Contact to contact.
Contact to contact भनेको के हो?
मेरो आफ्नै मित दाइ हुनुहुन्थ्यो।
मित दाइ।
हजुर।
भिजा चेक गराएको एमबिसीमा गएर भिजा चाहिँ फेरि डुप्लिकेट दिएछ, यस्तो दिएछ, हामीले फोटो मात्रै पठाएको छ, राजधानी पासपोर्ट भिजा सब उहीसँग छ।
मैले मन्त्रालयबाट राष्ट्र ब्याङ्कलाई चिठी लेखेर सबै मन्त्रालयलाई भनि नै सकेँ।
हामी जस्तो बाटो मान्छेले एक महिना लाग्यो भनेपछि अब लाटो गरिब गुरुबा त मऱ्यो नि यहाँ।
अब तपाईँहरू यत्रो ठगिएका साथीहरूले नि अरूलाई नै हल्ला चाहिँ गरिदिनु पर्यो कि तपाईँहरू नठगिनु भयो, नठगिनु होला, हामी ठगियौँ, आफन्तले ठगे, कोही मामा बनेर ठगे, कोही श्रीमती बनेर ठगे, कोही साली बनेर ठगे भनेर भनिदिनु पर्यो हजुरहरूले।
साँच्ची मान्छे म सँगै लिइरहेको छु सर, साँच्ची मान्छे पनि लिइरहेको छु, तर मेरो पक्राउ पुर्जी गरिदिएन।
होइन, पैसा त कसलाई तिर्नुपर्छ?
पैसा त अब त्यही अब सेटिङ जसले लिन्छ त्यहाँ यसो यहाँ बसिरहेको हुन्छन्, उनीहरूले अब यति खर्च हुन्छ भने हरेक मैले तिरिरहेको छु, अब मलाई नै सजिलो हुन्छ भनेर मैले दिइरहेको हुन्छु कि।
पूर्व मोरङबाट आएको काठमाडौँ आएर अब यहाँ होटलमा बसेर सम्भव छैन साथीकोमा।
पक्राउ पुर्जीको लागि प्रोसेसमा गरेपछि तपाईँ बसिरहनु पर्दैन।